त्यही छ त्यो खाऊ।
स्क्रिन सेयर भएको छ नि?
हजुर, अहिले भयो। बाबु, यसमा मेसेज गरेर तपाईँले त्यहाँ मान्छे आइरहेको छ, मेसेज गरेर।
अस्ति तपाईँको चाहिँ यो द हर्मिटसम्म भयो होइन म्याम?
हजुर हजुर।
अब तपाईँको चाहिँ will of fortune, के अरे 10 नम्बरको कार्ड will of fortune. अब 10 नम्बरको कार्ड छ है। अब 10 नम्बर चाहिँ न्युमेरोलोजी हेर्दाखेरि चाहिँ अब 10 पछाडि के हुन्छ भने डबल डिजिटको नम्बर आयो भने त्यसलाई सिङ्गल डिजिटै मानिन्छ। अब 10को अब 1 + 0, 1 + 0 गर्दाखेरि 1 नै आउँछ, त्यही भएर 1 नै भयो यो। अब 1 नम्बर भने 1 नम्बर भने सनको नम्बर हो, इन्डिपेन्डेन्स नम्बर हो, ओरिजिनल नम्बर हो होइन।
हजुर।
के खान्छ अब?
अनि यो भयो तपाईँको चाहिँ नम्बर 1 नम्बरको। अब यो कार्डमा चाहिँ हेर्दाखेरि के लाग्छ म्यामलाई? सुनिराख्नु भएको छ?
सुनिरहेको छु सर।
हो। अब यो कार्ड भनेको चाहिँ भाग्य चक्रको कार्ड हो है, will of fortune. यो कार्ड चाहिँ भाग्य चक्रको कार्ड हो।
will of फर्चुन भाग्यको।
यो एउटा कुनै कल्चरको गडले चाहिँ होइन, अब यहाँ हाम्रो चाहिँ नरसिंह भगवान्हरू होइन, विभिन्न भगवान् भने जस्तै यो चाहिँ अरू कल्चरहरूको यो गडले चाहिँ एउटा कालचक्र भाग्यलाई चाहिँ उठाइरहेको छ है।
हो, उम्, हो,
अब त्यही भएर यो कार्डले चाहिँ लकलाई रिप्रेजेन्ट गर्छ। यो कार्ड चाहिँ एकदम होइन लकी कार्ड हो। ट्यारोट कार्डमै 10 number card wheel of fortune भनेको चाहिँ यसले चाहिँ नियर फ्युचरमा चाहिँ लकले सपोर्ट गर्न गइरहेछ है, भाग्यले साथ दिन खोजिरहेछ भनेर चाहिँ यसरी बुझ्नु पर्यो।
उम्, उम्,
अब अर्को कुरा यो कार्डमा अर्को के देखिन्छ भन्दाखेरि will छ नि, यो
हजुर।
will त घुम्छ
हो।
भनेको अब मुभमेन्ट गर्छ। अब मुभमेन्ट हुने बित्तिकै यो कार्ड अब ट्राभलको कार्ड पनि हुन सक्यो। केही क्वेसन वर्क रिलेटेड केही होइन, बिए क्वेसन जेसुकै क्वेसन आउँदा पनि अब त्यो क्वेसनसँग चाहिँ उसको के जोडिने भयो, मुभमेन्ट जोडिने भयो, भनेको ट्राभल जोडिने भयो, बुझ्नुभयो नि?
हजुर हजुर।
हो। अब अर्को कुरा यो कार्डमा अर्को के छ भन्दाखेरि अब जस्तो जे पनि हुनसक्छ क्वेसनहरू होइन, मेरो यतिवटा बच्चामा चाहिँ कुन अब मानौँ चारवटा होइन, चार पाँचवटा चिल्ड्रेनहरूमा कुन बच्चा चाहिँ अलिकति लकी छ, कुन चिल्ड्रेन अलिकति बढी लकी छ होइन, यो बिजनेस गर्न खोजिरहेको छ थाप्छ कि थाप्दैन होइन, अथवा हुनेवाला चाहिँ कस्तो किसिमको भाग्यवान छ कि छैन भन्दाखेरि तपाईँको चाहिँ यो कार्ड आयो भने चाहिँ अब के भन्नु पऱ्यो भन्दाखेरि एकदम लकी कार्ड, लकी हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ भनेर चाहिँ हामीले भन्नु पऱ्यो।
उम्, हजुर। उम्, उम्,
अब अर्को यो कार्डमा भनेको ब्लू कलर पनि बढी छ नि।
हो।
ब्लू कलर भने के को उयो भयो, इमोसनल होइन, इमोसनल भयो। ब्लू कलर इमोसनललाई represent गर्ने भयो, Water element भयो।
Emotional water.
अब अर्को कुरा यो स्नेक देखिराख्नु भएको छ नि, यो स्नेक के होला?
हजुर। स्नेक चाहिँ अलिकति कसैले पछाडि ब्याक बाइटर पछाडिबाट उ गर्नु पनि सक्छ भन्ने देखिन्छ।
हो, एकदम राम्रो पोइन्ट पक्रिनु भयो। पछाडि स्नेक छ भनेको मतलब यो मान्छे अगाडितिर गइरहेको छ होइन। अब उसलाई लागिरहेको छ म चाहिँ अब ठुलो पोजिसनमा पुगेँ होइन, अब मलाई चाहिँ भाग्यले साथ दिनेवाला छ होइन, अब म आफूले आफूलाई अपलिफ्ट गर्दैछु भनेर मान्छे धेरै भनौँ न उसको पोजिसन पावर भइसकेपछि के हुन्छ, मान्छे पछाडितिर त्यस्तो खासै हेर्दैन होइन, ऊ त अगाडितिरै बढाएछ, यो मान्छे अगाडितिरै बढिरहेछ भनेको मतलब त्यसको बावजुद पनि पछाडि चाहिँ केही अलिकति उसलाई नराम्रो चाहनेहरू होइन, हो त्यस्तो किसिमको मान्छेहरू ब्याक बाइटरहरू पनि तपाईँहरूको छ।
हजुर। उम्, उम्, अँ, हजुर। हो। ब्याक बाइटरहरू।
त्यही भएर त्यसमा चाहिँ एकदम केयरफुल चाहिँ हुनुपर्छ भन्नुपर्छ। नभए त्यसलाई हेरेन, ख्याल गरेन होइन भने यसले टोक्न खोजिसकेको छ नि, यहाँ सर्पको मुख यहाँ छ, अब हुँदा हुँदा केही स्टेप अगाडि नै यो यहाँ पुग्छ नि त, भनेको मतलब पछाडिबाट यसलाई एट्याक गर्नेहरू, पछाडिबाट यसको हो, पछाडिबाट यसको शत्रुहरू चाहनेहरू चाहिँ धेरै छ भनेर भन्न मिलेको मिलेन अब?
उम्, अँ, हो, हो। एट्याक गर्छ। हो, मिल्छ।
हो। अब अर्को भनेको यो कार्डमा के देख्नुहुन्छ? यो एनिमल्सहरूले केही न केही यो बुकहरू पढेको ओरेको छ नि, सबै हेर्नु त माथि
माथि बुक पढिरहेको।
देख्नुभयो? हो, भनेपछि एजुकेसनको कार्ड हुन सक्यो होइन। अब क्वेसनहरू आउन सक्छ स्पिरिचुअल वर्ल्डमा, अकल्ट वर्ल्डमा राम्रो छ कि छैन, अब अथवा मैले अहिले मेरो पढाइ कन्टिन्यू गर्नुपर्छ, गरौँ कि कामतिर जाउँ भन्ने त्यस्तो खालको क्वेसनहरू आयो र यो कार्ड आयो भने चाहिँ यो कार्डमा हेर्नु चारैजनाले चाहिँ पढि नै रहेछ, केही नै काम गरिरहेको छैन होइन, मात्र पढिरहेछ भनेको मतलब कार्डको के अरे एजुकेसनको लागि, हायर एजुकेसन होस् चाहे होइन, त्यस्तो एजुकेसनहरूको लागि चाहिँ यो एकदम सपोर्ट गर्ने किसिमको कार्ड हो, बुझ्नुभयो? अब अर्को के छ भन्दाखेरि अब अर्को यो कार्डमा केही मिनिङहरू अरू केही लाग्न सक्ने?
यसमा अब स्काई देखिरहेछ, एन्जलहरू देखिरहेछ,
एन्जल,
पढाइ पनि एकदम राम्रो छ। अनि यो व्हिलमा चाहिँ यो जुन एरो देखाइरहेको चाहिँ यो चाहिँ बुझेन सर मैले, यो जुन
ए यो तपाईँको यो एरो हो, त्यो मैले भन्नु बिर्सेछु।
हजुर।
अब हेर्नुहोस् यहाँ के लेखाएको छ, TARO, ट्यारो
हो, अँ टी ए ओ।
हो हो। अब यसले हाम्रो अहिलेको भनौँ न दिशाहरू कतिवटा छ ट्रेडिसनलमा होइन, अब अहिले त मोडर्नमा चाहिँ तपाईँको 16वटा डिरेक्सनहरू भयो, तर हामीले सामान्य भन्ने भनेको पूर्व पश्चिम उत्तर दक्षिण हो। अनि त्यसलाई चार भाग डिभाइड गर्दाखेरि तपाईँको चाहिँ दक्षिण पूर्व होइन, दक्षिण, दक्षिण पश्चिम अनि उत्तर, उत्तर पश्चिम भनेको यसले अब फोर डिरेक्सनलाई सो गर्छ भन्नु मिल्यो। मैले भने बुझ्नुभयो? पूर्व पश्चिम यो टिआरओलाई हामीले वास्तुसँग रिलेट गर्दा पनि भयो कि
अँ अँ हो।
पूर्व पश्चिम तपाईँको चाहिँ उत्तर दक्षिण होइन, अनि दक्षिण, दक्षिण पूर्व दक्षिण, दक्षिण पश्चिम पश्चिम, उत्तर अनि तपाईँको चाहिँ उत्तर पश्चिम उत्तर, उत्तर पूर्व पूर्व भनेको। अब सुन्नु, अब क्वेसनहरू, अब यो एरोहरूले के देखाउन सक्यो भने अब क्वेसनहरू आउन सक्छ कुन दिशामा चाहिँ मैले चाहिँ कुन दिशा कुन डिरेक्सन फर्केर चाहिँ पसल गर्दा राम्रो होइन, अथवा मेरो अब हुनेवाला पार्टनर चाहिँ कुन डिरेक्सनबाट आउन सक्यो होइन, मलाई प्रस्पेरिटी कुन डिरेक्सनमा मिल्न सक्छ होइन। अब तपाईँले यो चारवटामा तपाईँले पहिलो थट कुन डिरेक्सनमा गयो, पूर्वमा गयो कि होइन, यता पश्चिममा गयो कि यता उत्तरमा गयो कि दक्षिणपट्टि गयो, तपाईँले पहिलो थट तपाईँको जहाँ जान्छ जहाँ पर्छ अथवा होइन त्यही नै डिरेक्सन चाहिँ त्यो मान्छेको लागि चाहिँ सपोर्ट गर्छ भन्नु पऱ्यो कि, बुझ्नुभयो नि?
हजुर,
मैले भने बुझ्नुभयो नि?
बुझ्यो बुझ्यो।
अब मैले भने तपाईँलाई मेरो प्रस्पेरिटी होइन भन्नु, मेरो प्रस्पेरिटी चाहिँ अथवा मैले पसल गर्दाखेरि चाहिँ कुन दिशाप्रति फर्केर गर्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने अब तपाईँले के भन्नु पऱ्यो?
पूर्व पश्चिम दक्षिण फर्केर।
हो, दक्षिण फर्केर, दक्षिण हो, तपाईँले दक्षिण भन्नुभयो,
तपाईँको सबैको देखाइरहेको
बुझ्नुभयो नि यति भने
हजुर, बुझ्यो।
हो। अब अर्को भनेको यो कार्डमा मुभमेन्ट पनि छ नि, will पनि छ नि। will त मुभमेन्ट हुन्छ, घुम्छ होइन। हो। अब क्वेसनहरू अरू के पनि आउन सक्छ भने कोही मान्छे बिरामी पनि हुनसक्छ। बिरामीको ठिक हुनको लागि चाहिँ भनेको मतलब अब त्यो मान्छे बिरामी ठिक होला कि नहोला, अब के बिरामी ठिक हुन्छ भन्दाखेरिको क्वेसनमा अब बिरामी ठिक होला कि नहोला, त ऊ रिकभर होला कि नहोला, के लाग्छ तपाईँलाई?
हुन्छ हुन्छ। यो व्हिल अफ फर्चुनको कार्ड आयो भने चाहिँ बिरामी अवश्य फर्के राम्रो हुन्छ। तर अलिकति रेमिडिज गर्ने भनेको अब त्यही अलिकति उता फर्केर या उतातिर केही भन्न सकिन्छ कि?
तपाईँको साउन्ड अलिकति चाहिँ सानो आयो है, अघिको जस्तो क्लियर चाहिँ आएन।
सानो है अहिले?
अहिले ठिक छ। हो, अब सुन्नु, त्यसलाई डिरेक्सनप्रति भन्दा पनि मैले अघि नै किन के भनेको थिएँ भने यो will हो, यो घुम्छ, मुभमेन्टलाई देखायो नि। बिरामी त एउटा फिक्स पोजिसनमा हुन्छ नि, भनेको मतलब अब उसको मुभमेन्ट हुनेवाला छ भनेको अब हस्पिटलबाट ऊ घरतिर सर्दैछ आउँदैछ भनेको अब कार्ड पनि will of fortune भाग्यको के अरे कार्ड छ भनेको मतलब अब रिकभर हुने सङ्केत होप देख्यो कि देखेन? देखियो नि होइन?
देखियो।
हो, भनेको मतलब त्यता पनि हामीले रिलेट गर्न सक्यौँ। बुझ्नुभयो? बुझ्नुभयो नि होइन म्याम यो कार्ड?
बुझ्यो बुझ्यो, मैले बुझेँ। यो पोजिटिभ कार्ड हो तर राम्रो हुनसक्छ।
हो, पोजिटिभ, पोजिटिभ कार्ड हो, राम्रो हुन्छ, मुभमेन्ट हुनसक्छ। तर एउटा अलिकति केयरफुल हुनुपर्ने ठाउँ भनेको चाहिँ यो स्नेकप्रति हो, बुझ्नुभयो नि?
अलिकति पछाडिबाट अलिकति स्नेकहरू आइरहेको छ, त्यो केयरफुल हुनु पर्यो।
आइरहेछ।
अनि बी केयरफुल, अनि अलि रेमेडिजहरू गऱ्यो भने या राम्रोसँग प्रपर वेमा उसले
हजुर
औषधिमूलक गर्यो भने राम्रो हुन्छ,
हजुर,
फर्किन्छ भन्ने पनि दर्शाउँछ।
हो त्यही हो। तर अलिकति चाहिँ यो स्नेकहरूप्रति चाहिँ होइन, उसको ब्याक बाइटरहरूलाई एट्याक गर्न सक्छ कि, सानोतिनो होइन ठुलै किसिमको डस्ने खालको छ, यसमा चाहिँ सतर्क हुनु पऱ्यो भनेर चाहिँ हामीले भन्नु पऱ्यो, बुझ्नुभयो नि? रेमेडिजको पार्टहरू पछि पनि आउँछ होइन, तर यही कार्डबाट हामीले सोल्युसन पनि त दियौँ नि होइन। अब 11 नम्बरको कार्ड जस्टिस कार्ड, न्याय। अब 11 भनेको फेरि के भयो भन्दाखेरि 1 + 1 जोड्दाखेरि 2 नै आयो। अब 11 नम्बर भनेको चाहिँ न्युमरोलोजी अनुसार स्पिरिचुअल नम्बर हो है। मास्टर 11 20 11 22 चाहिँ मास्टर नम्बर हुन्छ, 11 नम्बर भनेको स्पिरिचुअल नम्बर हो। अब
जस्तो सर, अब हामीले यसो हेर्दाखेरि घडीमा पनि 11 11 आयो भने एउटा हाम्रो स्पिरिचुअल नम्बर भनेर आउँछ नि, त्यो पनि हुन्छ क्यारे नि?
तपाईँको फेरि साउन्ड अलिकति आउनु चाहिँ आएको छ, तर अलिकति कम आएको छ, अलिक जस्तो पुरै क्लियर चाहिँ आएन म्याम।
ए, जस्तो 11 11 हामीले देख्छ नि घडीहरू हेर्दाखेरि, त्यो पनि हाम्रो एउटा स्पिरिचुअल मोमेन्ट भनेर भन्न सकिन्छ नि होइन सर?
तपाईँ हो भन्छ त एन्जल नम्बरहरू होइन, तपाईँको 11 11 11 11 आयो भने चाहिँ विस फुलफिलमेन्टको लागि चाहिँ होइन त्यो राइट टाइम हो भनेर भनौँ न 11लाई भन्छ। भनेको मतलब अब न्युमरोलोजीमा पनि के भन्छ भने 11 र 22 नम्बर चाहिँ मास्टर नम्बर हो, 11 नम्बर चाहिँ स्पिरिचुअल नम्बर हो भन्छ, बुझ्नुभयो नि? अब 1 + 1 जोड्दाखेरि 2 आउँछ। अब हेर्नु यो कार्डमा पनि हाफ मुन जस्तो देखाएको छ नि,
हजुर।
भनेको मतलब यो नम्बर 2 नम्बरको 2 नम्बर चाहिँ मुनलाई रिप्रेजेन्ट गर्छ। मुन भनेको ट्राभलको पनि, ट्राभललाई पनि इन्डिकेट गर्छ, इमोसनललाई पनि इन्डिकेट गर्छ 2 नम्बर। अब यो कार्डमा येल्लो कलर छ माथिपट्टि, देख्नुभयो नि? हो, भनेको मुकुट कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, भनेको तिनवटा उयो बनाएको छ नि सेप हेर्नु न, भनेको 3 नम्बर। यहाँ पनि येल्लो भनेको अब 3 नम्बर पनि जुपिटरको नम्बर हो, येल्लो पनि जुपिटरको, भनेको मान्छे नलेजेबल छ भन्न मिल्यो नि, उसको हेडमा येल्लो कलर छ। अब अर्को उसको हातमा के छ? तरबार। पुरै लुगा उसको कुन कलरको छ?
Red, aggressive red.
हो, स्ट्रेन्थ छ, इनर्जेटिक छ, पावरफुल छ होइन, एग्रेसिभ छ भन्न मिल्यो नि।
भन्नु।
हो, अब मार्सको यसमा पोजिटिभ फोर्स भनेको मतलब अब कोही कोही मान्छेहरूले तपाईँको चाहिँ होइन आफ्नो बल बुद्धिहरू चाहिँ गलत ठाउँमा प्रयोग गर्ने पनि त हुन्छ नि, तर यसले नेगेटिभ युजमा यसले युज गर्छ होला त?
नेगेटिभ पनि हुनसक्छ यो कार्ड।
नेगेटिभ किन?
नेगेटिभ होइन, अलिकति यो त जजमेन्टलको कार्ड हो, जस्टिसको कार्ड हो।
ओ
अनि तर न्याय पनि अब उसलाई पाउँछ, कसैले सोध्यो भने न्याय सम्बन्धी भयो भने ऊ भिक्ट्री उसलाई हासिल चाहिँ हुन्छ। तर अलिकति एग्रेसिभ नभइकन काम डाउन भएर अलिकति थ्रीको रेमेडिजहरू बुद्धको पाठहरू गरेर
हजुर हजुर,
गर्न सकिन्छ भनेर भन्न सकिन्छ।
होइन तपाईँले भनेको ठिक हो होइन। मैले के क्वेसन भनेको थिएँ भने यो कार्डमा धेरै रेड र सोर्स देखिन्छ होइन, भनेको स्ट्रेन्थ, इनर्जेटिक, पावरफुल होइन, एग्रेसिभ यस्तो देख्यो नि, तर त्यो उसले नेगेटिभ पर्पजको नेगेटिभ युजको लागि कसैलाई होइन हार्म गर्नको लागि युज गर्ला कि पोजिटिभ युजमै युज गर्ला भन्न खोजेँ क्या मैले चाहिँ।
हजुर। हजुर। ए।
के भन्नुहुन्छ
कसैलाई हार्म गर्नलाई पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
हार्म गर्ने किन?
यो रातो अलिकति एग्रेसिभ कलर भएकोले।
अहिले चाहिँ तपाईँको साउन्ड राम्रो आएको छैन। होइन,
रातो रातो अलिक एग्रेसिभ कलर भएकोले।
त्यो त ठिक छ होइन, रातो उसले लाएको छ, मान्छे एग्रेसिभ छ होइन, स्ट्रेन्थ छ, उसमा बोल्ने छ। तर तपाईँले के कुरा याद गर्नु भएन भने उसले नेगेटिभ पर्पजको लागि, नेगेटिभ युजको लागि युज गर्दैन, किनभने माथिपट्टि येल्लो कलरको के छ,
मुकुट। ए ए
मुकुट छ, मुकुट छ होइन।
अँ, अँ,
सहीलाई सही, गलतलाई गलत त भन्ने किसिमको मान्छे हो। जस्टिसको कार्ड हो, न्यायको कार्ड हो होइन। अन्याय परेकोहरूलाई न्याय दिने खालको होइन, दिने त्यस्तो कार्ड हो। तर झगडा गर्ने, मारपिट गर्दै हिँड्ने होइन, तपाईँको चाहिँ ग्याङ फाइटहरूमा पर्ने किसिमको कार्ड त होइन नि त यो, हो त?
अँ, हजुर। अँ, हजुर।
हो। हातमा तराजु छ, राम्रो नराम्रोको ज्ञान उसलाई थाहा छ, माथिपट्टि येल्लो कलरको मुकुट छ होइन, विवेक छ उसमा, एनालाइसिस गरेर अरूलाई के गर्ने होइन, सहयोग गर्ने नगर्ने एनालाइसिस गरेर चाहिँ चल्नेवाला किसिमको मान्छे छ, किनभने जस्टिसको कार्ड हो यो, हो कि होइन? अब अर्को लेफ्ट र राइटमा दुवैप्रति वाल छ भनेको आफूले आफूलाई प्रोटेक्टेड गरेर चाहिँ चल्नेवाला, कसैको दबाबमा हेर्दाखेरि कसैको दबाबमा छैन नि यो मान्छे। अब एकदम जिम्मेवारी मान्छे जस्तो देखिएको छ, रेस्पोन्सिबल मान्छे जस्तो देखिएको छ होइन।
उम्, हो।
अब कुन प्रोफेसनमा जाने भन्दाखेरि रेस्पोन्सिबल पोस्टहरू के के त्यस्तो जबहरूमा जान सक्नुहुन्छ। अब एउटा कुरा हेर्नु, खुट्टा के के छ यसको?
उम्। खुट्टा एउटा देखिरहेको छु, एउटा देखेको छैन।
हो, जति जे जस्तो किसिमको मान्छे भए पनि कुन कुन खुट्टा चाहिँ उसको हाइट छ?
लेफ्ट।
लेफ्ट भने के हो?
लेफ्टको भने मुन दर्शाउँछ।
मैले अस्ति रेड लेग र के अरे लेफ्ट लेग र राइट लेगको बारेमा तपाईँलाई भनेको थिएँ।
त्यो मैले सुनेँ होला सायद, भन्नु नि।
जस्तो उसको राइट लेग बाहिरपट्टि छ हो, लेफ्ट लेग भित्रपट्टि छ नि।
हो हो।
राइट लेगले प्रेजेन्टलाई हेर्छ, लेफ्ट लेगले पास्टलाई हेर्छ भनेको थिएँ कि थिइनँ मैले?
ए ए ए। अँ अँ, हो हो हो, हजुर।
भनेको थिएँ नि होइन? भनेको उसको पास्ट चाहिँ के छ, लुकेको छ।
उम्,
भनेको यो मान्छेले पास्ट अब आफ्नो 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 जीवनको पास्ट एक्सपिरियन्सहरू होइन, जुन लुकेको कुराहरू उसले अब भन्ला त,
उम्,
भनेको केही कुरा यसले हाइड गरेर राखेको छ भन्न मिल्यो नि।
ए
हो, त्यो भन्न खोजेको कि हामीले खुट्टाको पोजिसन पनि चेक गर्नुपर्छ, बुझ्नुभयो?
ए,
बुझ्नुभयो नि?
बुझेँ।
हो। अब यहाँ हेर्नु, यो मुनको सेप, मुन पनि छ, जुपिटर पनि छ। एस्ट्रोलोजीमा गुरु चन्द्रमाको योग भनेको गजकेशरी योग भन्छ। मान्छे स्पिरिचुअल राम्रो होइन, तपाईँको चाहिँ न्यायप्रिय मान्छे होइन हुन्छ भन्छ, बुझ्नुभयो नि?
उम्, उम्।
हो। अब अर्को कुरा तपाईँले एउटा अरू कार्ड, यो कार्डमा केही होला अरू?
अब यो बसिरहेको छ।
तपाईँले एउटा कुरालाई अलिक ध्यान दिनु भएन म्याम, उसको लेफ्ट ह्यान्डलाई हेर्नु त के छ त्यहाँ?
लेफ्ट ह्यान्डमा तराजु।
तराजु छ। अब तराजुले के सिम्बल गर्यो, के रिप्रेजेन्ट गर्यो अब
कानुनी।
भनेको? हो, होइन, हो, कार्ड पनि जस्टिसको छ, लेफ्ट ह्यान्डमा उसको तराजु पनि छ, भनेको हातमा तराजु छ भनेको उसलाई अब राम्रो नराम्रोको ज्ञान मजाले थाहा छ, उसले मजाले नापतोल गर्न सक्छ को मान्छे कस्तो होइन, नापतोल गरेर मात्र यसलाई यति, त्यसले मलाई यति पहिला यस्तो गरिरहेको थियो, त्यही भएर म त्यसले जति गरेको छ म त्यति गर्छु, त्यति दिन्छु, यसले मलाई गरेको छैन, नापेर जोखेर मात्र अरूलाई व्यवहार गर्ने किसिमको भन्न मिल्यो नि।
कानुनी सम्बन्धी। छ। अँ, मिल्यो मिल्यो।
अब हो, विवेक छ उसमा, सबै कुरा एनालाइसिस गरेर मात्र अरूलाई सहयोग गर्नेवाला भन्नु मिल्यो नि यो कार्ड। भनेको ओभरअल यो कार्ड पोजिटिभ रहेछ कि नेगेटिभ रहेछ त?
के भन्नुभयो? आवाज आएन।
ओभरअल यो कार्ड पोजिटिभ रहेछ कि नेगेटिभ रहेछ त?
ओभरअल पोजिटिभै देख्यो।
धेरै पोजिटिभ छ नि होइन?
हजुर, धेरै पोजिटिभ देख्यो।
अब
अनि यो रातोले मात्र अलिकति मलाई अग्रेसिभ हो कि भन्ने।
हो, एग्रेसिभ हो, एग्रेसिभ हो, हातमा तरबार पनि छ, लेफ्ट ह्यान्डमा लेफ्ट ह्यान्ड भने कुन हो?
अँ।
प्रेजेन्ट कि फ्युचर, पास्ट कि प्रेजेन्ट?
यो past, present, past, past, right present.
Past, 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 left past, right present. म आएँ तपाईँबाट हो, अब मेरोसँग धेरै पहिलादेखि तपाईँसँग छ, तपाईँबाट आएँ।
हजुर।
अब मेरो भनौँ न तपाईँले अब मेरो ब्याकग्राउन्ड हेर्नुहुन्छ, पास्ट लाइफ, पास्टमा के कस्तो चाहिँ होइन हेल्प मिल्या छ, के कस्तो चाहिँ होइन एडभान्टेज उसले गर्दाखेरि चाहिँ मलाई भएको छ होइन, केही कुरामा हेल्प भएको छ कि छैन।
हजुर। उम्, उम्, उम्,
पास्टमा उसले एनालाइसिस गरेर अब उसले एक्सन लिने भयो कि, भनेको मतलब पास्टलाई हेरेर उसले अब अरूलाई व्यवहार गर्ने भयो कि, बुझ्नुभयो नि।
उम्।
रेड, रेड
अनि यो तरवार जुन ठाडो माथि भएको त्यो भिक्ट्री पनि त देखाउँछ नि होइन सर?
सुन, रेड छ, रेडले एग्रेसिभ त मान्छे हो होइन, तर यसको नेगेटिभ युजमा यसले युज गर्दैन, किनभने के छ यहाँनिर मुकुट विवेक छ अनि तराजु छ जोखेर।
हो। मुकुट येल्लो कलरको। तराजु।
यदि तराजु थिएन, माथि मुकुट पनि येलो कलर थिएन भने चाहिँ के हुन्थ्यो मान्छे यो मारपिटमा झगडामा पर्ने किसिमको मान्छे पनि हुनसक्थ्यो। किनभने कार्ड पनि एउटा जस्टिसको छ, न्यायको छ, यसले अन्याय गर्दैन, जे गर्छ राम्रै गर्छ भनेर त बुझ्यो नि।
अँ। उम्, बुझ्यो।
अब अर्को छ 12 द ह्याङम्यान, भनेको उल्टो बसेको मान्छे, हेर्दा उल्टो छ नि मान्छे।
उम्,
अब 3 नम्बर 12 भने अब 1 + 2 गर्दाखेरि डबल नम्बर आउने बित्तिकै त्यो सिङ्गल डिजिटमा कन्भर्ट हुन्छ, भनेको 3 नम्बर भयो,
हजुर, 12 12को अब त्यो 3 भयो।
3 भयो। 3 नम्बर भने जुपिटरको नम्बर, जुपिटर भन्ने बित्तिकै नलेज, विवेक होइन, स्पिरिचुअल आइहाल्यो, सामान्य यति बुझ्नुपर्छ।
नलेज, विवेक।
अब अर्को नलेज विवेक यो त भयो होइन, तर मान्छे के छ
हजुर। उल्टा।
भनेपछि उल्टो बुद्धि भन्न मिल्यो। अब
उल्टो बुद्धि।
जे काम गर्न खोजिरहेछ अथवा जे डिसिसन तपाईँले चाहिँ नियर फ्युचरमा लिन खोजिराख्नु भएको छ, नियर फ्युचर किन राइट लेग पनि उल्टो छ, यो पास्ट रिल्याक्स छ यसको।
उम्,
नियर फ्युचरमा जे पनि डिसिसन लिन गयो आफ्नो विवेकले तपाईँले आफैले सोचेर अरूको नसुनिकन, किनभने मान्छे आफै उल्टो छ, जुन सोचेर चाहिँ अगाडि बढ्न तपाईँ खोजिराख्नु भएको छ आफ्नो विवेक मात्र प्रयोग गरेर, अरूको होइन, त्यसले तपाईँलाई के गराउँछ,
त्यसलाई अब उल्टा।
तपाईँ आफै उसलाई नै हानि गर्ने भयो।
उम्,
उल्टो बुद्धि चलिसकेपछि मान्छे के हुन्छ, विपरीत परिस्थिति नै उसको विपरीत छ कि
उल्टो बुद्धि भयो। उम्,
भनेको। अब यो कार्ड आउने बित्तिकै उसको लाइफमा चाहिँ इन्भाइरोमेन्ट, जस्तो इन्भाइरोमेन्ट त्यस्तै, जस्तो कार्डको इन्भाइरोमेन्ट त्यस्तै लाइफ चाहिँ, त्यस्तै इन्भाइरोमेन्ट चाहिँ क्लाइन्टको लाइफमा चलिरहेको हुन्छ भनेर फर्स्ट टाइममा भनेको थिएँ नि।
उम्, उम्,
भनेको अब त्यो मान्छेको जीवनमा नै अहिले परिस्थितिहरू कस्तो चलिरहेको रहेछ त, हार्ड टाइम्सहरू चलिरहेको रहेछ भन्न मिल्यो नि, मिलेको मिलेन।
हार्ड टाइम। हो।
त्यही भएर यो समस्यालाई
तर त्यसमा पातहरू पनि देखिन्छ, वन्सको यो पातहरू देखिन्छ, केही सम्भावना रेमिडिज गर्यो भने हुन्छ भन्न पनि सकिन्छ।
एकछिन हजुर हजुर त्यही त, यो समस्यालाई सल्टाउनको लागि चाहिँ सुरुमा के ठिक पार्नु पर्यो, उसको बुद्धि ठिक पार्नु पर्यो, अरूसँग सल्लाह लिनु पर्यो,
बुद्धि ठिक पार्नु पर्यो। उम्,
गुरुको पास जानु पर्यो। 3 नम्बर जुपिटरको नम्बर होइन, यहाँ पनि अथवा सनलाई चाहिँ डेली रूपमा जल चढाउनु पर्यो।
गुरुको जल चढाउनु पर्यो।
जुन सनकैपट्टि उल्टो बस्या नि भनेको सनलाई अब विपरीत जस्तो सुकै विपरीत परिस्थिति आउँदा पनि आफूले आफूलाई ब्यालेन्स गरेर चल्नु पर्यो।
हजुर।
आफूभन्दा ठुलो मान्छे गुरुहरूको चाहिँ नजिक गएर सजेसन लिनु पर्यो। अब यो मान्छेको लेगमा पनि अब यसै कुरामा कनेक्ट गर्नु, राइट लेग यहाँ छ, पास के अरे सरी लेफ्ट लेग के छ पछाडिपट्टि छ, भनेको यो मान्छेको पास्ट लाइफ कस्तो थियो, ब्यालेन्स थियो।
उम्, अँ, ब्यालेन्स।
प्रेजेन्ट अर नियर फ्युचरमा परिस्थिति कस्तो भयो, विपरीत भइदियो,
विपरीत।
अथवा हुनेवाला छ,
उम्,
अथवा हुनेवाला छ भने त भन्नु पर्यो नि होइन।
हो।
सो ब्यालेन्स गरेर चल्ने, बुद्धि पुर्याएर काम गर्ने भन्नु मिल्यो नि। त्यो गर्ने बित्तिकै कार्ड कति राम्रो छ, यतापट्टि प्लान्ट्स छ होइन, वान्ट्सको उयो छ, यतापट्टि सन नै छ, नम्बर पनि 3 नम्बरको जुपिटरकै नम्बर हो, रेड कलर मङ्गल छ, ब्लू कलर चाहिँ चन्द्रमा भनेको शुभ ग्रहहरूको पनि यहाँनिर भनौँ न एउटा होप छ हैन।
प्लान्ट्स। वान सन शुक्र। होप छ।
त्यही भएर बुद्धि पुर्याएर गऱ्यो भने यो मान्छे सिधा हुनसक्छ, सबैको साथ सपोर्ट यहाँ सबैले साथ दिएको छ। तर अहिले नियर फ्युचरमा उसको आफ्नै कारणले गर्दाखेरि चाहिँ ऊ आफैमा परिस्थितिहरू चाहिँ विपरीत चल्न गयो भन्नु पऱ्यो, बुझ्नुभयो नि। अब यो कार्ड अर्को सेक्रिफाइसको कार्ड पनि हो होइन। अब केही क्वेसनहरू, केही प्रपर्टी रिलेटेड तपाईँको विवादहरूको त्यस्तो केही क्वेसनहरू आयो भने, केही एग्रिमेन्टहरू आयो भने केही उसले सेक्रिफाइस गर्नै पर्छ होइन, उसलाई घाटा भएर पनि, किनभने उसको समय नै विपरीत चलिरहेछ है, ब्यालेन्स भइरहेन, मान्छे उल्टेको छ होइन। आफूले आफूलाई सेक्रिफाइस गर्यो भने मात्र काम चाहिँ बन्ने हो। अब अर्को सस्पेन्सनको कार्ड पनि हो होइन, निलम्बनको कार्ड पनि हो। भनेको मतलब केही जबहरूको क्वेसन केहीको आयो भने, किनभने परिस्थिति नै उल्टो चलिरहेछ, त्यही भएर जबहरू छुट्न पनि सक्छ त भन्न मिल्यो नि। हो,
हजुर मिल्यो।
लेटिङ गो पनि भन्छ है। लेटिङ गोलाई चाहिँ जे पनि क्वेसन छ त्यसलाई चाहिँ अब let go गर्ने बानी हुनु पर्यो होइन। जब जान्छ तब त तपाईँको चाहिँ अर्को नयाँ कुरा आउँछ नि होइन। अब पहिला मान्छेहरू कुनै म एउटा कुनै जबमा थिएँ भने यदि मैले त्यो समयमा त्यो जबलाई होइन जान्नु नदिएको भए अहिले म यति राम्रो पोजिसनमा हुन थिएँ भनेर त्यस्तो पनि त हुन्छ नि होइन।
उम्,
भनेको मतलब let go पनि गर्न सक्नु पऱ्यो, अथवा let go गऱ्यो भने यसबाट मुक्त भएर यो मान्छे सिधा हुन्छ, बुझ्नुभयो नि।
उम्, उम्, उम्,
किनभने त्यही काममा त ऊ होइन विपरीत परिस्थिति उसको त्यो काममा चलिरहेको छ त, उसलाई नै let go गरिदियो भने त यो मान्छे त फेरि यस्तो हुन्छ त, हुँदैन नि त। हो, अब क्वेसन के अरे रिभर्सलको कार्ड हो, जे क्वेसन छ त्यसको उल्टो छ भनेर हामीले बुझ्नु पऱ्यो। डिसिसन हो भने डिसिसन उल्टो होइन, जे पनि।
उम्,
तर रेमेडिज पनि यही कार्डमा छ, यो अझै पछि रेमेडिज त आउँछ। अब रेमेडिज पनि त यही कार्डबाटै रेमेडिज पनि त भन्न सकिने है।
हजुर।
अनि अर्को कुरा हातलाई पनि हेर्नु,
हात पनि भित्र लुकेको छ दुइटै।
लुकेछ भनिसकेपछि केही अब यो मान्छे होइन केही लुकी छिपी होइन केही नराम्रो कामहरू होइन, कोही त्यस्तै किसिमको मान्छे आयो भने होइन केही भन्न खोजिरहेन होइन।
उम्,
अब कसैले प्रब्लम के हो भन्दाखेरि होइन, अथवा के प्रब्लम भइरहेछ होइन भन्दाखेरि प्रब्लमको लागि यो कार्ड कुनै कार्ड निकाल्दाखेरि यो कार्ड आयो भने अब के भन्नु पऱ्यो भने हातमा हात राखेर बसिसकेपछि होइन अब परिस्थिति उल्टो चल्दैन त, भनेको मतलब हातमा हात राखेर बसिसकेपछि केही हुँदैन
उम्। हातमा हात लुकाएर बसेर हुँदैन, केही गर्नु पर्यो,
भनेर चाहिँ हामी
मेहनत गर्नु पर्यो।
हो गर्नु पऱ्यो भने चाहिँ ऊ पुरै रिल्याक्स छ, हातमा हात पछाडि होइन राखेर बसिरहेको छ, खुट्टालाई पनि मुभमेन्ट उसको छैन होइन।
उम्,
भनेको मतलब हातमा हात राखेर बस्नु हुँदैन।
उम्,
के प्रब्लम होइन, प्रब्लम छ भन्दाखेरि प्रब्लमको लागि यो कार्ड आयो भने अब हाम्रो नजर सुरुमा चाहिँ हातमा गयो भने हातमा हात राखेर बस्नु हुँदैन, केही मुभमेन्ट गर्नु पऱ्यो होइन, आफूभन्दा ठुलो मान्छेसँग सल्लाह लिइहाल्नु पऱ्यो होइन।
उम्,
त्यो गर्ने बित्तिकै के छ, सूर्यलाई जल चढाउनु थाल्नु पऱ्यो, त्यो गर्ने बित्तिकै के छ, परिस्थिति सुल्टो भइहाल्छ भन्ने मिल्यो नि।
उम्।
अब अर्को छ 13 नम्बर, के अरे डेथको कार्ड, मृत्युको कार्ड।
अँ,
अब सुन्नु, युरोपमा किनभने यो कार्ड होइन वेस्टर्न कल्चर युरोपहरूबाटै आएको कार्ड हो, मैले सुरुमा हिस्ट्री भनेको थिएँ नि होइन।
हो हो।
युरोपमा 13 नम्बरको कार्डलाई राम्रो मानिँदैन, बुझ्नुभयो नि,
मानिन्छ।
मानिँदैन।
अँ,
यहाँ पनि हेर्नु 13 नम्बरको कार्ड डेथको कार्ड छ, मृत्युको कार्ड।
उम्,
र अर्को कुरा डेथ भन्नाले ठाडै हामीले चाहिँ नराम्रै होइन भनेर त्यसरी बुझ्नु हुँदैन होइन। कुनै कुनै पनि चिजको एन्ड पनि हुनसक्छ कि, बुझ्नुभयो नि।
हजुर। एन्ड
भनेको मतलब हामी स्कुल लाइफ सुरुमा पढ्यौँ, त्यसपछि कलेज लाइफ आयौँ होइन, भनेको अब स्कुल लाइफको होइन डेथ भयो नि त। अब हाम्रो लागि त स्कुल लाइफ डेथ भएर हामीले नयाँ चाहिँ होइन हायर एजुकेसनमा चाहिँ हामी चाहिँ इन्ट्री गऱ्यौँ होइन। कुनै कुरा छुट्नु अथवा त्योबाट टाढा हुनु, ending a new cycle of life भन्न मिल्यो नि।
हो।
कोही मान्छे ब्याचलर छ भनेको मतलब कोही मान्छे होइन बिहे भएको छैन, त्यसपछि उसको बिहे भयो भनेको अब उसको ब्याचलर लाइफको त डेथ भयो नि, अब यो new beginning, new cycle of लाइफमा ऊ प्रवेश गर्दैछ नि।
हजुर।
हो, त्यसरी पनि हामीले चाहिँ यसलाई नेगेटिभ वेमा हेर्ने चाहिँ त्यसरी मात्र बुझ्नु हुन्न। Major changes, period of transition होइन, चाहे राम्रो होस् चाहे नराम्रो होस्, जीवनमा केही न केही मेजर चेन्जेस आउँदैछ भनेर बुझ्न सक्यो नि।
हजुर। हजुर सक्यो।
हो, अब एजुकेसन लाइफ छ भने एजुकेसन लाइफको चाहिँ एन्ड भएर प्रोफेसनल लाइफ स्टार्ट हुनसक्छ होइन। केही कुराको एन्ड, जुन फिल्डमा छ त्यो कुराको एन्ड र त्यही फिल्डमा अथवा अन्य फिल्डमा न्यू साइकल अफ लाइफ चाहिँ उसको सुरुवात हुँदैछ भनेर बुझ्नु पऱ्यो। अब अर्को कुरा के छ भन्दाखेरि डेथको मतलब त बुझ्नुभयो नि होइन?
हजुर हजुर बुझेँ, त्यसलाई नेगेटिभ लिनु चाहिँ भएन।
भएन, त्यही त। अब होइन नेगेटिभ किन लिनु भएन, अब जस्तो होइन स्पिरिचुअलको पनि कार्ड हुन्छ, किनभने अब कोही मान्छे, धेरै मान्छेहरू सन्यास लिन्छन् नि, उनीहरूको अब के गर्छन्, पहिलाको नाम नै त्यो हटाइदिन्छन् नि, छोडिदिन्छन् नि
हजुर।
होइन, नाम अर्कै राख्छन् भने अब त्यो उसको नामको के भयो, डेथ भयो। जुन नेमले चाहिँ पहिला ऊ चाहिँ मटेरियल लाइफतिर चाहिँ होइन उसले मात्रै चाहिँ ऊ जिरहेको थियो, अब त्यो नामको त उसको डेथ भयो नि त, उसको नयाँ साइकल त सुरु भयो नि त, बुझ्नुभयो नि। अब अर्को कुरा के छ भन्दाखेरि खुट्टा हेर्नु घोडाको
अगाडिको एउटा खुट्टा अगाडिको मात्रै।
राइट लेग हो नि,
राइट।
कार्ड पनि डेथ छ।
हजुर।
नियर फ्युचरमा प्रेजेन्टमा कुनै साइकल, कुनै मेजर इभेन्ट्स भएको त्यो मान्छेलाई 100% हुन्छ है, अथवा प्रेजेन्ट लाइफ उसको राम्रो भइरहेको छैन, मृत्यु अथवा मृत्यु तुल्य कष्ट चाहिँ उसलाई भोग्नु परिरहेछ, किनभने मान्छे पनि तल के छ हेर्नु है, मान्छे
अँ, मान्छे पनि ऊ छ,
लड्या छ,
कङ्काल।
लड्या छ नि होइन,
मान्छेहरू पनि हो।
हो हो।
लडी।
अब घोडा पनि, एउटा घोडाले मैले अस्ति के भनेको थिएँ, घोडा स्वयं आफै भनेकै ट्राभल होइन, मेजर चेन्जेस होइन, मुभमेन्टको उयो हो नि,
हो। घोडाले अलिक पोजिटिभ देखाइरहेछ।
होइन सुन्नु न, घोडा पनि एउटा ट्राभलको होइन, एउटा मुभमेन्टको होइन, त्यसलाई इन्डिकेट गर्छ नि। भनेको अब लाइफमा चाहिँ मुभमेन्ट हुनेवाला छ, प्रेजेन्ट फ्युचर, कुन पास्टमा कि प्रेजेन्टमा, प्रेजेन्ट फ्युचरमा
प्रेजेन्ट।
माथि खुट्टा माथि छ, हो।
माथि।
त्यही भएर प्रेजेन्ट नियर फ्युचरमा चाहिँ केही मुभमेन्ट, केही मेजर चेन्जेस, कुनै साइकलको कुनै होइन, अब केही कुराहरूको डेथ हुनसक्छ भनेर हामी त्यसरी पनि बुझ्न सक्छौँ, बुझ्नुभयो नि। अब सबै मान्छे लडिरहेछ, को मान्छे उठिरहेछ, एउटा येल्लो कलरको हो नि।
येल्लो कलरको।
भनेको यसमा पनि के छ भन्दाखेरि येल्लो कलर भनेको येल्लो कलरमा त उभिएको छ, त्यही भएर अब यसमा जुपिटरको ब्लेसिङ, यता सन पनि छ, सन अब यसलाई उदाएको होइन अथवा अस्त भएको जसरी पनि बुझ्न सक्नुहुन्छ, तर दुईवटा येल्लो येल्लो कलर छ नि।
हजुर।
अब हामीले चाहिँ यो दुईवटा सबै ब्ल्याक छ, नेगेटिभ इनर्जी बढी छ होइन, नेगेटिभ फोर्स बढी छ होइन, मान्छे पनि त्यही छ, घोडा पनि माथि झन्डा पनि त्यही छ होइन।
अँ।
पोजिटिभ भन्ने बित्तिकै के छ, एउटा येल्लो कलर बढी देखाएको छ नि, खोलाहरू पनि त्यस्तै छ होइन, भनेको मतलब हलचलहरू देखाइरहेछ।
हो।
अब हामीले चाहिँ यो कार्डमा पनि जुपिटरको च्यान्ट, जुपिटरको ब्लेसिङ, सनलाई चाहिँ होइन तपाईँको चाहिँ नियमित जल चढायो भने चाहिँ उसको न्यू साइकल चाहिँ के हुन्छ, उसको अझै मेजर चेन्जेस हुनबाट, कुनै पनि नराम्रो होइन मेजर चेन्जेस हुनबाट ऊ जोगिन्छ भन्न मिल्यो नि।
बुझ्नु पर्यो हजुर।
अब अरू केही होला त यो कार्डमा?
अँ,
के अरू केही छ, केही मिनिङ लाग्न सक्छ जस्तो लाग्छ तपाईँलाई यो कार्डमा?
अरू त देखिनँ सर।
ल मैले भन्न खोजेँ मतलब डेथ कार्ड आउने बित्तिकै हामीले चाहिँ होइन अलिकति ए नराम्रै केही ठुलै घटना हुन लागेको रहेछ भनेर यसलाई चाहिँ नेगेटिभ, यसको खालि नेगेटिभ युज मात्र गर्ने होइन, बुझ्नुभयो नि।
हजुर।
पोजिटिभतिर पनि होइन। यो कार्डले डेथको मतलब मैले अघि तपाईँलाई बुझाएँ नि, कुनै साइकलको होइन, कुनै चिजको एन्ड पनि त डेथ हो नि त होइन, हो भनेर त्यसरी हामीले बुझ्नु पर्यो।
हजुर।
अर्को छ 14 नम्बर। 14 भनेको 1 + 4 कति भयो? 5 नम्बर।
हजुर।
भनेपछि 5 भने मर्करी कि बुधको नम्बर भयो।
फाइभ मर्करी। हजुर।
कार्डमा एन्जल आउने बित्तिकै पोजिटिभ हुन्छ भन्ने मैले सुरुमा भनेको थिएँ नि होइन, एन्जल छ।
हजुर।
अर्को कार्डमा के छ, यसको खुट्टा हेर्नु, एउटा पानीतिर पनि छ, भुइँमा पनि छ, भनेको वाटर एलिमेन्टतिर पनि छ, अर्थ एलिमेन्टतिर पनि छ।
खुट्टा। हजुर।
भनेको उसँग क्यापाबिलिटी छ कि दुवै चिजमा हात हाल्ने, काम गर्ने होइन, ब्यालेन्स गर्ने होइन। अनि अर्को कप्सहरू केहीबाट केही कुरा कन्भर्ट गरिरहेछ, एउटा कप्सबाट अर्को कुरा होइन, भनेको मतलब एउटा कामबाट अर्को कामलाई कन्भर्ट गर्न सक्ने क्यापाबिलिटी, दुवै काम गर्न सक्ने एकै समयमा होइन, अथवा मल्टिपल विषयमा नलेज पनि उसँग छ। किन छ भन्दाखेरि दुईवटा हातमा कुन कलर आयो? येल्लो कलर हो, पछाडि पनि येल्लो, फुल पनि येल्लो, माथि उसको हेडमा पनि पछाडि सन येल्लो, भनेको मतलब मान्छे मल्टिपल विषयमा नलेज भएको मान्छे भन्नु मिल्यो नि।
हो। हो, मिल्छ।
हो। व्हाइट कलर काम बिहेभियर होइन छ, दुवै हातले काम गर्दैछ, पिस लभिङ मान्छे छ व्हाइट कलर होइन।
हजुर। हो। हजुर।
यो ट्रायङ्गल देख्नुभयो नि,
हजुर। हजुर।
अस्ति मैले शिवशक्तिको तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, यो माथि स्पिरिचुअल इनर्जीलाई यसले रिप्रेजेन्ट गर्छ, भनेको मान्छे धार्मिक पनि छ भन्ने मिल्यो नि।
छ।
अनि यो कुरामा के अरे सबै पोजिटिभ, यो कार्ड हेर्दाखेरि पोजिटिभ जस्तो लाग्छ कि पोजिटिभै हो होइन। यो कार्डमा पोजिटिभ छ, केही नेगेटिभहरू त्यस्तो केही छ जस्तो लाग्छ तपाईँलाई?
पोजिटिभ।
उसलाई केही कुरामा अवेर गराउनु पर्ने होइन, भन्नुपर्ने, सजेस्ट गर्नुपर्ने होइन, केही छ जस्तो लाग्छ तपाईँलाई?
सबै राम्रो छ, ग्रिनरी छ, वाटर एलिमेन्ट छ, सबै छ यसमा, पोजिटिभै छ सबै।
हजुर। सन पनि हेर्नु न, यो मान्छे कुनै रेस्पोन्सिबल पोस्टमा, म्यामको फोन आयो जस्तो छ।
हजुर, एकैछिनमा उठाउँछु है सर।
हस् हस्।
हेलो।
हजुर भयो भयो म्याम।
पापाकोमा गर्नु त, मेरोमा हुँदै भएन यार। पापाकोमा गर न, आवाज आएन कि पापाको।
हेलो,
हजुर हजुर सर।
भयो?
हजुर भयो।
के अरे, के भन्दै थिएँ अरे मैले भन्दाखेरि यो कार्डमा दुईवटा सन पनि छ होइन?
हजुर हजुर।
भनेको कुनै पनि काममा उसको के अरे म्याम?
कुन चाहिँ भएन।
स्क्रिन सेयर भएको छैन?
अहिले त भएको थियो, अहिले भएको छैन।
हो र?
अघि त भइरहेको थियो, अहिले भर्खरै भयो।
अहिले भयो?
हजुर भयो।
हो, भनेको दुईटा सन छ। सन भने नेम फेम होइन, अनि ओरिजिनल इन्डिपेन्डेन्स होइन, त्यस्तो भनेको यो सबै इगोइस्टिक होइन, लिडर टाइपको यो सबै क्वालिटिज उसँग छ भन्न मिल्यो, किनभने बडी यो कार्डमा दुईटा सन छ होइन।
हजुर हजुर।
हो, कुनै कुरामा रुल गर्न खोज्ने होइन, आफ्नै आफ्नै बारेमा ठुल्ठुलो कुराहरू गर्ने, के हुन्छ मान्छे इगोइस्टिक, आफूसँग धेरै नलेज भइसकेपछि के हुन्छ होइन, हो त्यसको पनि उसलाई इम्प्याक्ट चाहिँ पर्न सक्छ है।
हो। हजुर। अँ हजुर।
किनभने सन भनेको ओरिजिनल छ, सन भनेको किङ हो, किङमा सन भनेको फादर हो, फादरमा अलिकति इगोइस्टिक इगो भरेको हुन्छ, त्यही भएर अलि अरूहरूलाई ज्यादा सल्लाहहरू दिने होइन, त्यस्तो किसिमको। यो कुरामा सबै पोजिटिभ हेर्दाखेरि सबै पोजिटिभ छ होइन,
हजुर।
तर एउटा कुरामा हामीले उसलाई के कुरामा अवेर गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
फाइनेन्सियली अलिकति अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई।
फाइनेन्सियल्ली?
हजुर।
किन म्याम?
किनभने पानीमा खुट्टा डुबिरहेछ नि त।
हजुर हजुर,
त्यसमा चाहिँ अलिकति अवेरनेस चाहिँ जगाउनु पर्छ जस्तो लाग्छ मलाई। लस हुनसक्छ कि।
फाइनेन्स, हजुर हजुर। अब सुन्नु है म्याम, यो कार्डमा हामीले के पनि भन्न सक्यो भने खुट्टा उसको पानीमा डुबेको छ है,
अँ
लगभग लगभग पैताला जति डुबिसकेको छ होइन उसले।
अँ डुबिसक्यो पानीमा, अलिकति लस हुनसक्छ भन्ने देखिरहेको।
हो हो हो, सुन्नु, अब अर्को भनेको उसको ध्यान पनि माथि दुईटा कुराहरूलाई कन्भर्ट गर्नतिर लागिरहेछ होइन,
अँ। ध्यान तलतिर छैन उसको, माथितिर मात्रै छ।
ध्यान तलतिर छैन भनेको मतलब अब उसलाई के भन्नु पर्यो भने नदी खोला नालातिर जानु भएन पनि हामीले यसरी भन्न सक्छौँ कि
अँ जानु भएन पनि भएन।
यो मान्छे विदेश होइन, मान्छे जहाँबाट पनि हुनसक्छ, मान्छे यदि विदेशमा रहेछ भने समुद्रतिर होइन नुहाउन जाने ओर्ने अथवा यतै पनि छ भने खोलाहरूमा चाहिँ होइन स्विमिङहरू गर्न जाने त्यस्तो काम गर्नु भएन भन्न मिल्यो नि।
अँ अलिकति।
भनेपछि हामीले त्यही कार्डबाट हामीले उसलाई अवेर पनि गर्न सक्छौँ, बुझ्नुभयो? अब 15 नम्बरको कार्ड, अब हेर्नु, the devil 1 + 5 भने 6, 6 नम्बर भने शुक्रको नम्बर।
सिक्स। शुक्र।
अब शुक्र भनेको मटेरियलिस्टिक प्लानेट
मटेरियल। हजुर।
होइन, धन सम्पत्ति ऐश्वर्य होइन, एट्र्याक्सन भोगविलास, यो सबै शुक्र। अब नम्बर 6 भनेको मटेरियल लाइफको डेभिल, हेर्नु है।
उम्,
अब डेभिल यो दुईटा मान्छे छ, अरू बेला यहाँनिर एन्जल हुन्थ्यो भनेको अब यो कार्डलाई डेभिलले रुल गरिरहेछ नि, डेभिलले रुल गरेको मान्छे के हुन्छ, मा के हुन्छ, एङ्गर हुन्छ, जिलेसी हुन्छ, गिल्ट होइन हुन्छ होइन।
एङ्गर।
अनि यो शिव शक्तिको सिम्बल पनि यो पोइन्ट तलतिर आएको छ नि, यसले पनि मटेरियल लाइफलाई इन्डिकेट गर्छ भनेर मैले अगाडि भनेको थिएँ नि।
हजुर। हो। उम्,
भनेको कार्ड पनि के छ, 6 नम्बरको कार्ड छ होइन, the devil छ।
उम्,
अर्को तपाईँको त्यो सुरुमा the lovers कार्डमा यहाँ के हुन्थ्यो, के अरे द लभर्सको कार्डमा पनि होइन दुईवटा मान्छे नै थियो होइन, तर त्यहाँ के थियो, एन्जलको ब्लेसिङ थियो।
हो हो।
तर यहाँ के छ, त्यो रिलेसनमा? डेभिलको ब्लेसिङ छ।
यसको डेभिलको कार्ड भयो।
हो,
अनसक्सेस पनि हुनसक्छ।
अनसक्सेस
हुनसक्छ।
हुनसक्छ।
किनभने ब्ल्याक कलर छ नि त दुईजनामा।
ब्ल्याक कलर हो, ब्ल्याक कलर छ, ब्ल्याक कलर चाहिँ नेगेटिभ एनर्जी होइन। अर्को यो घाँटीमा के बाँधेको छ? चेन,
घाँटीमा खै सिक्री।
सिक्री चेन, सिक्री चेन होइन, जे भने पनि केही बन्धन छ नि।
उम्, उम्, उम्,
चेनले के रिप्रेजेन्ट गर्छ? बन्धन।
बन्धन।
अब जे कुराको पनि उसलाई बन्धन लतहरू पनि हुनसक्छ, जस्तो होइन कोही मान्छेलाई चाहिँ होइन लत चियाको हुनसक्यो, चुरोटको हुनसक्यो होइन, ड्रिङ्क गर्ने हेबिट हुनसक्यो, किनभने डेभिलले रुल गरेको छ होइन।
अँ,
भनेको मतलब अब यो कार्डमा चाहिँ मटेरियल लाइफ, किनभने 6 नम्बर माथिको पोइन्ट शिवशक्ति सिम्बल पनि तलपट्टि आइरहेछ, कार्ड पनि 6 नम्बर लभर हो, त्यसको डेभिल हो भनेको यो कार्डमा चाहिँ मटेरियल लाइफ एन्ड गरेर स्पिरिचुअल लाइफतिर आउनु भन्नु पर्यो, बुझ्नुभयो नि?
उम्।
अब यदि बिहेको क्वेसन छ भने बिहे हुन सक्ला कि नसक्ला यो कार्ड हेरेर?
चेन बाँधेको देखेपछि त हुन त सक्छ,
ओ हुन सक्छ, सही भन्नुभयो। चेन, किनभने चेन बाँधे
तर अलिकति स्ट्रगल देखिन्छ।
हो, तर त्यो रिलेसन चाहिँ के हुन सक्यो? लङ टर्म
राम्रो लङ टर्म हो।
नजान सक्यो। बिहे त हुने नै भयो, बिहे हुँदा कि दुईवटा माला एकअर्काले माला लाउनु त्यही त हो नि होइन?
हो हो।
हो भनेको मतलब बिहे हुन सक्यो, मजाले राम्रो भन्नुभयो। तर त्यो लभ रिलेसनलाई चाहिँ डेभिलले रुल गरेको छ होइन। अथवा मानौँ अब म्याच मेकिङको लागि क्वेसन आयो है, तपाईँसँग 3वटा अप्सन छ, मानौँ एउटा काठमाडौँको केटा छ, एउटा पोखराको छ, एउटा भक्तपुरको छ, हो तिनवटाबाट कुरा आयो, आउँछ नि।
उम्,
अब सुन्नु है म्याम, एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु।
उम्,
तिनजनाको लागि हामीले 3वटा कार्ड निकाल्नु पर्यो,
उम्,
निकाल्नु पर्यो परेन?
हजुर।
अब कोसँग चाहिँ बिहे गर्दा ठिक होला, राम्रो होला भन्नको लागि अब मानौँ काठमाडौँ, पोखरा, भक्तपुर, भक्तपुरवालालाई रिप्रेजेन्ट गर्ने केटाको उसमा हामीले कार्ड सफलिङ गर्दाखेरि डेभिलको कार्ड आयो भने अब थर्ड पर्सन क्यान्सल भयो कि के भयो? क्यान्सल गर्नु मिल्यो नि उसलाई,
थर्ड पर्सन क्यान्सल गर्ने?
थर्ड पर्सन क्यान्सल गर्नु पऱ्यो नि त। मैले भने बुझ्नु भएन?
बुझेन।
मानौ कोही केटीको बिहे गर्नु छ, हो,
हजुर हजुर।
तिनवटा केटाको कुरा आछ,
उम्, ए।
बुझ्नुभयो नि?
अँ,
एउटा केटाको नाम छ राम, अर्कोको श्याम छ, अर्कोको हरि छ।
उम्,
राम काठमाडौँबाट हो, श्याम पोखरा, श्याम भक्तपुरबाट हो होइन, हरि पोखराबाट हो।
अँ,
राम श्याम हरिमा मैले कोसँग बिहे गर्दाखेरि चाहिँ मेरो छोरीको, मेरो यो रिलेटिभ्सको चाहिँ वैवाहिक जीवन राम्रो हुन्छ, सुखमय हुन्छ भन्ने क्वेसन आयो।
उम्,
तिनजनाको लागि हामीले अब कार्ड सफलिङ गरेर तिनवटा कार्ड झिक्छौँ, किनभने मान्छे तिनजना छ होइन।
हजुर।
अब तिनवटा कार्ड, रामको लागि एउटा कार्ड झिक्छौँ, श्यामको लागि एउटा कार्ड झिक्छौँ, हरिको लागि अर्को कार्ड झिक्छौँ।
उम्,
अब हरिको लागि यो the devil card आयो भने अब के भन्नु पर्यो?
उम्।
हरिसँग बिहे गर भन्नु पर्यो?
यो चाहिँ राम्रो राम्रो छ भन्नु पऱ्यो। लङ लास्टिङ।
हरिसँग बिहे गर, एकछिन हरि म्याम, हरिको लागि the devil card आयो होइन, रामको लागि the lovers card आयो होइन।
यो चाहिँ अँ,
अब भने हरिसँग बिहे गर्न हामीले सजेस्ट गर्नु हुन्छ त?
लङ लास्टिङ त देखिन्छ, बिहा त हुन्छ तर अलिकति एग्रेसिभ देखिन्छ उनीहरूको रिलेसनमा।
बिहे एकछिन होइन, मैले बिहे कुनै एउटा पर्टिकुलर पर्सनको लागि, एकजनाको लागि होइन, हाम्रो यो लभ म्यारेज छ, योसँग बिहे हुन्छ हुँदैन भन्नको लागि त बिहे हुन्छ नै भन्नु पर्यो। तर हामीले क्वेसन मैले अझै राम्रोसँग सुन्नु, तिनजना मान्छे छ, तिनजना मान्छेसँग चाहिँ मैले कोसँग बिहे गर्दा चाहिँ राम्रो हुन्छ भन्नको लागि चाहिँ अब फर्स्ट पर्सनको लागि रामको लागि मैले कार्ड लिँदाखेरि, एउटा कार्ड लिँदाखेरि रामको लागि the lovers card आयो होइन,
बे अँ, उम्,
श्यामको लागि बिहे गर्दाखेरि यो टेम्परेन्सको कार्ड आयो भर्खर उयो हरिको लागि उयो गर्दाखेरि चाहिँ the devil card आयो।
अँ, हजुर।
अब तिनवटा मध्येमा कोसँग चाहिँ उसको वैवाहिक जीवन चाहिँ सुखमय राम्रो हुने भयो?
म्याच मेकिङ गरे कि कोसँग चाहिँ राम्रो हुन्छ भन्नुको लागि के
ल ल। हजुर।
भनेको the devil card त
अब बिहा त हुन्छ।
The devil card त नराम्रो कार्ड त तपाईँको चाहिँ होइन, डेभिलले रुल गरेको कार्ड त हरिको लागि आयो नि त। कार्ड लिँदा कार्ड हामीले सपिङ गर्दा अब हरि क्यान्सल भयो नि त।
हजुर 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 हजुर।
अब हामीले के बुझ्नु पऱ्यो भने हरिसँग बिहे गऱ्यो भने चाहिँ वैवाहिक जीवन राम्रो नहुँदैछ भन्न त मिल्यो नि त।
अँ ए ए अँ अँ, हजुर।
यो भन्नु खोजेको मैले।
उम्, मिल्यो मिल्यो।
अब मैले भने बुझ्नुभयो नि
बुझेँ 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 हजुर।
कि अझै कन्फ्युज हुनुहुन्छ?
होइन, बुझेँ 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 सर।
ओ हामीसँग तिनवटा मान्छे छ, तिनवटा मान्छेमा चाहिँ कोसँग वैवाहिक बिहे गर्दाखेरि चाहिँ राम्रो वैवाहिक जीवन होइन सुखमय हुन्छ। अब तिनजना मान्छे छ भने हामीले एक एकजना तिनजनाकै लागि एक एकवटा कार्ड झिक्नु पर्यो होइन।
उम्,
पहिलो झिकेको कार्ड अब कसलाई भनेर चाहिँ आफूले भन्ने होइन।
उम्,
पहिलो झिकेको कार्ड रामको लागि, सेकेन्डको झिकेको हामीले आफूलाई सोच्ने होइन भित्रभित्र। सेकेन्डको मैले कार्ड त्यो झिकेको छु त्यो श्यामको लागि, थर्डको झिकेको कार्ड चाहिँ हरिको लागि हुन्छ हामीले होइन। त्यसरी हामीले चाहिँ एजम गरेर कार्ड तिनवटा निकाल्नु पर्यो।
उम्,
जुन कार्ड होइन, जुन पर्सन रिप्रेजेन्ट गरेको कार्डमा चाहिँ जुन कार्ड आउँछ त्यो कार्ड चाहिँ अब होइन नेगेटिभ आयो भने त्यो कार्ड चाहिँ हामीले एभोइड गर्नु पर्यो, त्यो मान्छे चाहिँ एभोइड गर्नु पर्यो। बुझ्नुभयो नि? अब म्याच मेकिङ होइन, म्याच मेकिङको कन्सेप्ट बुझ्नुभयो नि तपाईँले?
हजुर। बुझेँ बुझेँ।
हो, त्यो भन्न खोजेँ। अब the lovers कार्डमा के थियो?
लभर्स कार्डमा दुइटा यस्तो केटा र केटी थियो, अनि त्यसमा
सोल लेभलको कनेक्सन थियो होइन,
सोल लेभलको कनेक्ट छ।
एन्जलको ब्लेसिङ
अनि एन्जल पनि छ।
हो। अब यसमा के छ? डेभिलले रुल गरेको छ, ब्ल्याक कलर छ, शिवशक्ति सिम्बल तलपट्टि छ, नेक छ होइन, बन्धन बाँधेको छ।
उम्,
भनेको यो चाहिँ अब सो अफ गर्नेवाला पनि भन्न मिल्यो होइन, मटेरियल लाइफ ज्यादा होइन जिउनेवाला।
हो।
अब अर्को फिजिकल होइन एट्र्याक्सन हो, त्यस्तो किसिमको लभ भन्न मिल्यो नि, किनभने डेभिलले रुल गरेको छ, त्यो भएर लङ टर्मसम्म जाँदैन।
हो। केटा अलिक अग्रेसिभ पनि देखिन्छ पछाडि।
केटा एग्रेसिभ पनि छ, राम्रो भन्नुभयो होइन,
पुच्छरमा पनि आगो छ, केटीको चाहिँ अलिकति पछाडि अङ्कुश छ।
पुच्छर हो। अब
केटी चाहिँ अलिकति नरम।
दुईजनामा एकजनै आएको भइसकेपछि त होइन अब राम्रो हुने भयो त वैवाहिक जीवन भएन नि त।
उम्,
मैले भने बुझ्नुभयो नि?
अँ, हजुर
अब आज यति कार्ड गर्ने हो म्याम कि
हजुर, आज यति नै गरौँ न सर।
यति गरौँ है।
हस्, हुन्छ हुन्छ।
आज 6वटा कार्ड भएछ होइन,
हजुर।
एउटा दुईवटा भन्यो, बुझ्नुभयो नि होइन, मजाले बुझ्नुभयो नि होइन?
उम्, बुझ्यो, बुझ्छ, मजाले बुझिन्छ।
मैले म्याच मेकिङको
त्यसलाई डिपली हेरिराख्नुपर्छ अनि त्यसमा सबै बुझिन्छ।
हो हो, अझै कन्सेप्टहरू म तपाईँहरूलाई क्लियर पार्दै जान्छु।
हजुर
अब आज यो भयो, अब भोलि एक दिन है तपाईँको चाहिँ यो 1 2 3 4 5 6 भनेपछि अब भोलि 6वटा हाम्रो अब 21 नम्बरको कार्ड मैले के भनेको थिएँ भने मेजर आर्कानामा चाहिँ 22वटा कार्ड हुन्छ। अब किनभने हामीले 0 the फुल पढाएको थियौँ नि, त्यो 0बाट सुरु भयो भने चाहिँ 21मा 22 भयो टोटल।
हजुर हजुर
अब मेजर आर्काना कार्ड अनि हाम्रो भोलि सकिन्छ, बुझ्नुभयो?
हजुर
अब भोलि 6वटा गरिसकेपछि भोलि यो कार्डहरू आउँछ,
हजुर, हुन्छ। भोलि पनि त्यही 11:30मा।
भोलि पनि 11:30मै हुन्छ, बुझ्नुभयो? अब भोलि, अब सुन्नु म्याम, भोलि चाहिँ एउटा मान्छेले देशको भविष्यवाणी गर्छ नि, प्रेडिक्सन, यो कुन महिनामा भुइँचालो जान्छ, कुन महिनामा गाडीहरू एक्सिडेन्ट हुन्छ होइन, भोलि त्यसको कन्सेप्ट पनि भोलि म भनिदिन्छु है त, भोलि भनिदिन्छु।
हजुर। अँ। ए ए, त्यस्तो पनि हुन्छ।
त्यही त म अब पछि अरूहरू पनि त धेरै आउँछ होइन, तर म भोलि पनि सुरुमै मैले तपाईँहरूलाई सेकेन्ड डेमै अनि टाइम फ्रेम गर्न सिकाइदिएको थिएँ नि त होइन। सेकेन्ड डेमै क्वेसन होइन, को मान्छे आयो भने त्यो मान्छे क्वेसन के हुनसक्छ, के को बारेमा होइन, त्यो सेकेन्ड डेमै त्यति सजिलो लाग्यो नि त।
हजुर। अनि एउटा क्वेसन सोधौँ सर?
हो, यसरी नै कनेक्ट गर्दै तपाईँहरूलाई चाहिँ होइन लान्छु भन्नु खोजेँ मैले।
अँ, हुन्छ। एउटा क्वेसन सोधौँ सर?
भन्नु न भन्नु।
यो रिसेन्टली यो जुन एक्सिडेन्ट भयो नि, प्लेन क्र्यास,
हजुर हजुर,
प्लेन क्र्यासमा जम्मा एकजना मात्रै बच्यो, त्यो जुन पाइलट।